नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। नेप्से आज 38.52 अङ्क बढ्दै 2712.49 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.44% बढेर बन्द भएको छ नेप्से र सायद चुनाव अगाडि आज चाहिँ अन्तिम कारोबार दिन हुन सक्छ नेप्सेको। र नेप्से आज 38.52 अङ्क बढ्ने क्रममा क्यान्डल एकदमै हेभिली बाइङ प्रेसरवाला क्यान्डल बनेको छ भने सब इन्डेक्समा प्राय सबै सब इन्डेक्स बढेर बन्द भएको छ। ट्रेडिङ इन्डेक्स एउटा चाहिँ झिनो अङ्कले घटेर बन्द भएको छ र नेप्से आज बढ्ने क्रममा भोल्युम रहेको छ 6 अर्ब 23 करोडको ट्रान्जेक्सन भएको छ। नेप्सेको डे टाइम फ्रेमको आरएसआई हेर्नुहुन्छ भने 60 क्रस गरेको छ, 60 भन्दा माथि बस्न सफल भएको छ आज, जुन रहेको छ 60.79 बिन्दु। र लङ टाइमको फलपछि नेप्सेमा तपाईँको धेरै टाइमदेखि तपाईँले यहाँ चेक गर्नुभयो भने जुन यो कति दिन घट्यो भने नेप्से लगभग लगभग 21 दिनपछि लगभग नेप्सेमा एक महिनापछि चाहिँ म्याक्डीले आज के दिएको छ भन्दा बाइङ सिग्नल जेनेरेट गरेको छ, जुन चाहिँ कन्भर्जन लाइनभन्दा तल बाइङ दिएको छ र यो बाइङ दिएको सिग्नल भ्यालिड भयो भने चाहिँ नेप्सेमा एउटा ठुलो मुभ आउने सम्भावना है। तर यो बाइङ प्रेसर चाहिँ भ्यालिड हुनु पर्यो, म्याक्डीबाट अब सेलिङ सिग्नल बन्नु भएन। कन्भर्जन लाइनभन्दा माथि लाइन क्रस गर्दै गयो भने चाहिँ एउटा मुभ आउने सम्भावना हाई, जुन तपाईँको आजको क्यान्डलले पुष्टि गरेको छ, अस्ति आइतबारको क्यान्डलले पुष्टि गरेको छ। अब सप्लाई आउने दिनमा भोल्युमले बिट गर्दै गयो, इन्डिकेटरले राम्रो दिँदै गयो भने तपाईँको चल्ने सम्भावना हाई देखिन्छ नेप्से, जुन चाहिँ सायद चुनावी माहौलले गर्दा पनि बजारमा केही पोजिटिभ इम्प्याक्ट पारे जस्तो चाहिँ सिग्नल क्रिएसन भएको छ आजको दिनमा। अब भोल्युम तपाईँको 6 अर्ब प्लस आउँदै गर्दा पनि एभरेज भोल्युमभन्दा चाहिँ थोरै नै छ, जुन तपाईँको एभरेज भोल्युम रहेको छ नेप्सेको 8 अर्ब 16 करोड। र नेप्से आज क्यान्डल राम्रो बन्दै गर्दा र प्री सेसनमा बढेर एउटा तपाईँको भ्यालिड करेक्सन दिँदै माथि जाने क्रममा अबको दिनमा 2728लाई ब्रेक गरेपछि मोमेन्टम स्ट्रङ हुने भयो। 2728देखि 2742 चाहिँ पहिलो टार्गेट, सेकेन्ड टार्गेट चाहिँ 2788 र थर्ड टार्गेट चाहिँ तपाईँको 2825 रहनेछ मेरो साइडबाट पहिलो। र तपाईँ रिस्क लिन चाहनुहुन्छ भने आजको क्यान्डलको लो 2666.91 को बिन्दु ब्रेक नगरेसम्म चाहिँ तपाईँको तलतिर जाने सम्भावना कम। यदि गएछ भने पनि रिसेन्ट लो 2608 ब्रेक नगरेसम्म चाहिँ तपाईँको स्टिल बुलिस कन्फर्मेसन चाहिँ हुन्छ, जुन चाहिँ बेरिसमा जाँदैन मार्केट, बुलिस नै कन्फर्मेसन हुन्छ। त्यसैले मार्केट अबको दिनमा करेक्सन आयो भने पनि तपाईँले के खोज्नु पर्यो, बाइङ नै खोज्नु पर्यो है। 2608लाई चाहिँ स्टप लस राख्नु पर्यो, एकदम स्ट्रङ स्टप लस। त्योभन्दा तल चाहिँ मार्केट तपाईँको जाने जस्तो देख्दिनँ म, जुन तपाईँको अहिले हेर्दाखेरि है। अब योभन्दा पछि नेप्से तपाईँको खुल्दै गर्दा कस्तो खालको सिनेरियो बन्छ फेरि पनि अपडेट आउने नै छ। अहिले हेर्दा चाहिँ 2608 भन्दा तल चाहिँ जाने सिनेरियो देखिँदैन। त्यसैले यदि केही गरेर फ्लक्चुएसन भएर तपाईँको करेक्सन आउँछ भने 2608लाई स्टप लस राखेर रिस्क लिन चाहिँ सक्नुहुन्छ। नेप्से अबको दिनमा राम्रो नै देखिन्छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एकेजेसिएल, भोल्युममा टप रहेको छ एकेजेसिएल र ट्रान्ज्याक्सन वाइज टपमा रहेको छ आज रिदी। र फेरि एकचोटि नेप्सेको चार्ट हेर्न चाहे, नेप्से राम्रो बन्दै नै छ, जुन तपाईँको 1 आवरको टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ 1 आवरमा चाहिँ तपाईँको कम्प्लिटली बुलिस सिनेरियो क्रिएट गरेर रिसेन्ट एउटा हाईलाई ब्रेक गरेर भ्यालिड करेक्सन दिँदै जे पनि हुनुपर्ने थियो सबै कुरो भइसकेको छ। सानो टाइम फ्रेममा 5, 15, आधी घन्टा, 45 मिनट र 1 घन्टाको टाइम फ्रेममा चाहिँ भइसकेको छ, तर डे टाइममा चाहिँ भइसकेको छैन, जुन चाहिँ हुनको लागि अब कारोबारको दिनले पुष्टि गर्नेछ। नेप्से तपाईँको फर्दर माथि जान्छ अर केही दिन करेक्सन आउँछ। र नेप्से राम्रो नै देखिँदै गर्दा नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाइड्रो पावर। नेप्से जस्तै सबै सब इन्डेक्स राम्रो बनेको छ, त्यसैले भिडियोलाई लामो बन्न चाहिनँ। इन्डिकेटर वाइज सबै बेस्ट बन्दैछ, हाइड्रो पावर पनि तपाईँको बन्दैछ, आरएसआई 60 भन्दा माथि छ, 60.01 बिन्दुमा क्लोजिङ दिएको छ। म्याक्डीबाट तपाईँको बाइङ सिग्नल बन्ने बन्ने क्रममा छ, बनिसकेको अवस्था चाहिँ छैन। र रिसेन्टली लास्ट आवरमा एउटा कम्पनीमा चाहिँ यसमा सर्किट लेभलमा कारोबार भएको देखियो। र क्यान्डल राम्रो नै हुँदै गर्दा हाइड्रो पावर सब इन्डेक्समा चाहिँ रिसेन्टली जुन टार्गेट दिएको थिएँ त्यो टार्गेटलाई चाहिँ अझै पनि यसले मिट गरेको छैन, जुन चाहिँ अझै स्टिल सेम छ। टार्गेट रहनेछ 3661 मेरो साइडबाट पहिलो टार्गेट। अब त्यो टार्गेट फुलफिल हुनु पर्यो, आजको लो ब्रेक हुनु भएन, अथवा ब्रेक भए पनि नेप्सेमा जस्तै रिसेन्ट लो 3417 ब्रेक नगरेसम्म चाहिँ तपाईँको बुलिस नेचर कन्टिन्यू गर्नेछ इच एन्ड एभ्री सब इन्डेक्सले। र हाइड्रो पावर सब इन्डेक्स पनि राम्रो नै देखिन्छ। अर्को छ तपाईँको manufacturing and processing sub index, volume रहेको छ आज 61 करोड 35 लाख, आरएसआई 60 भन्दा माथि 62.86 बिन्दुमा छ। म्याक्डीबाट बाइङ सिग्नल बन्न बन्न लागेको छ र यसले पनि पहिलो टार्गेटलाई चाहिँ लगभग फुलफिल गरे जस्तो देखिन्छ र मोमेन्टम स्ट्रङ चाहिँ 9454 ब्रेक गरेपछि आउनेछ। पहिलो टार्गेट चाहिँ अस्तिको हाई 9677 रहनेछ। त्यो हाई ब्रेक गरेपछि फर्दर नेक्स्ट टार्गेट अर्को भिडियोमा आउने नै छ। अहिले हेर्दा अब नेप्से राम्रो भएसँगै सबै सब इन्डेक्स राम्रो बन्ने सम्भावना एकदमै हाई र फाइनेन्स पनि तपाईँको राम्रो बन्दै गर्दा 34 करोड 30 लाखको भोल्युम रहेको छ। इन्डिकेटर वाइज यो पनि बेस्ट बन्दैछ। टार्गेट पहिलो अथवा मोमेन्टम स्ट्रङ आउनको लागि यसको पनि रिसेन्ट हाईलाई ब्रेक हुनु पर्यो। 2570 सेकेन्ड टार्गेट रहनेछ 2680 र रिसेन्ट लो तपाईँको ब्रेक नगरेसम्म बुलिस नेचर कन्टिन्यू हुनेछ 2392। यदि रिस्क लिन चाहनुहुन्छ भने आजको लो 2492लाई चाहिँ तपाईँले स्टप लसको रूपमा राख्न सक्नुहुन्छ। अर्को छ non life insurance. Non life इन्सुरेन्सको volume रहेको छ आज तपाईँको 9 करोड 62 लाखको ट्रान्जेक्सन भएको छ, सरी 96 करोड 29 लाखको ट्रान्जेक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 58.85 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ यसमा पनि बाई सिग्नल बनिसकेको छ र रिसेन्ट हाई नै यसको टार्गेट रहनेछ, जुन धेरै दिन अगाडिदेखि कन्टिन्यू भन्दै गर्दा नेप्से लगभग 21 दिनपछि ब्याक भएसँगै यो पनि तपाईँको 20-21 दिनको टार्गेट अगाडि जे भनेको थिएँ त्यही कुरो कन्टिन्यू छ। 11,330देखि 11,550 यसको पहिलो टार्गेट। रिसेन्ट लो 10,753सम्म पनि आउन सक्यो। यदि करेक्सन आएको खण्डमा स्टप लस बाई गर्न चाहनुहुन्छ भने 10,998लाई राख्नु पर्यो अबको दिनमा। अर्को छ एकदम राम्रो हेभिली बाइङ प्रेसर बनेको सब इन्डेक्स चाहिँ ब्याङ्किङ सब इन्डेक्स बनेको छ र नेप्से यदि कन्फर्मेसनको साथमा अगाडि बढ्ने हो र नेप्से दिगो हुने गरी बढ्ने हो भने ब्याङ्किङ सब इन्डेक्सले साथ नदिएसम्म त्यो कुरा चाहिँ पोसिबल छैन। त्यसैले ब्याङ्किङ सब इन्डेक्स एकदमै राम्रो बनेको छ। आज 58 करोड 65 लाखको ट्रान्जेक्सन छ। आरएसआई 67.63, सरी अघि नै मैले नन लाइफमा 96 करोड भने त्यो 9 करोड नै हो है, म अलिकति झुक्केँ। आरएसआई यसको 60 क्रस गरेको छ 67.63। म्याक्डीबाट यसमा पनि स्ट्रङ बाई छ र केबिएल एउटा 4% बढेर बन्द भएको छ, जुन आज टेक्निकल एनालाइसिसमा मैले केबिएलकै बारेमा लिएर आएको छु। ब्याङ्किङ सब इन्डेक्सलाई मैले एभ्री टाइम भनेको थिएँ, धेरै टाइमदेखि भनेको थिएँ, जति करेक्सन आउँछ बाइङ नै खोज्नु होला भन्दै गर्दा 2 दिनदेखि चाहिँ यसमा पनि एकदम राम्रो क्यान्डल बन्यो। 1426 पहिलो र 1476 चाहिँ तपाईँको 74 चाहिँ सेकेन्ड टार्गेट र जब यो टार्गेट बिट गरेर सेकेन्ड टार्गेट 1474 ब्रेक गरेर करेक्सन आउँछ अथवा थर्ड टार्गेट तपाईँको 1576 ब्रेक गरेर करेक्सन आउँछ तब चाहिँ अलिकति खतरा राम्रो बाइङ आउन सक्छ। जबसम्म यो 1474 ब्रेक गर्दैन तबसम्म चाहिँ त्यस्तो स्ट्रङ मुभमेन्ट नआउला। यो ब्रेक गरेर करेक्सन आउने बेलामा चाहिँ स्पेसल्ली त्यतिखेर चाहिँ तपाईँले ब्याङ्किङ सब इन्डेक्समा स्विङको लागि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पोजिसन ट्रेडको लागि अथवा इन्भेस्टमेन्टको लागि ब्याङ्किङ सब इन्डेक्स तपाईँले हेर्न सक्नुहुन्छ। करेक्सन आयो भने बाइङ नै खोज्नु पर्यो। अर्को सब इन्डेक्स छ होटेल एन्ड टुरिज्म, जुन बुलिस माराबुजु क्यान्डल बनेको छ। 9 करोड 55 लाखको ट्रान्जेक्सन। इन्डिकेटर वाइज यो पनि ठिकै देखिन्छ। क्यान्डल तपाईँको पावरफुल बन्दै गर्दा भोल्युम पनि बिस्तारै अप हुने क्रममा छ इच एन्ड एभ्री सब इन्डेक्समा। टार्गेट फर्स्ट चाहिँ रिसेन्ट हाईलाई लियौँ हामी 755757, सेकेन्ड टार्गेट 7815 र third target all time high जुन तपाईँको 7932लाई लिन सकिन्छ। होटेल एन्ड टुरिज्म करेक्सन आयो भने चाहिँ रिसेन्ट लो तपाईँको 7043सम्म पनि आउने सम्भावना प्रबल। अर्को छ एकदम राम्रो क्यान्डल बनेको, बाइङ प्रेसर हेभी बनेको चाहिँ अदर इन्डेक्स छ। अदर इन्डेक्सको भोल्युम आज 20 करोड 94 लाखको छ भने इन्डिकेटर वाइज म्याक्डीले बाइङ दियो। आरएसआई ठिकै छ 54.69 र यो पनि बिस्तारै माथि जाने सम्भावना नै प्रबल देखियो। क्यान्डल एकदम राम्रो बनेको छ। हिजो क्यान्डलको लो 2279 भन्दा मुनि नगएसम्म चाहिँ फर्दर माथि जाने चान्सेस हाई। पहिलो टार्गेट 2423, सेकेन्ड टार्गेट 2482 other index. अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स चाहिँ एकदमै हेभी बाई प्रेसर बनेको छ। पिन बार बढी नै छैन, विक मात्रै छ, माथि पनि तपाईँको विक मात्रै छ। एकदम हेभी बाई प्रेसर देखियो यसमा चाहिँ। 17 करोड 7 लाखको ट्रान्जेक्सन, आरएसआई 57.90, म्याक्डीबाट स्ट्रङ बाई सिग्नल र क्यान्डल तपाईँको पावरफुल बन्दै गर्दा अब यसमा चाहिँ भएको कम्पनी तपाईँले वेट गर्न सक्नुहुन्छ, जुन चाहिँ लास्टमा यो क्रेस्टलाई तानिएर बन्द गराएसँगै सायद यस्तो खालको क्यान्डल फर्मेसन भएको हुनुपर्छ। 12,622 चाहिँ स्टप लसको पोइन्ट अथवा मोमेन्टम लुज हुने पोइन्ट। स्ट्रङ मोमेन्टम आउनको लागि 13,104 ब्रेक गर्नु पर्यो। पहिलो टार्गेट 13,556देखि 13,818, सेकेन्ड टार्गेट चाहिँ त्योभन्दा हाई रिसेन्ट हाई 14,631 चाहिँ सेकेन्ड टार्गेटको रूपमा लिन सकियो। अर्को रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि आज राम्रो बनेको छ। भोल्युम रहेको छ 16 करोड 24 लाख, आरएसआई 62.36, म्याक्डीबाट strong buy, candle bullish marubozu candle बन्दै गर्दा यसमा पनि each and every large cap low cap सबै नै बढेको छ र रिसेन्ट हाई पहिलो टार्गेट रहनेछ जुन तपाईँको रहन गयो। फर्स्ट टार्गेट चाहिँ 108.97, लो चाहिँ तपाईँले हिजोको क्यान्डलको लोलाई लिन सक्नुहुन्छ, किनकि लिक्विडिटी सबै स्विफ्ट गरेर बसेको हुनाले हिजोको क्यान्डल पावरफुल हुन गयो 102.61।
अर्को रहेको छ development bank index. Development bank index पनि राम्रो अङ्कले बढेको छ आज। बुलिस मारुबोजु क्यान्डल फर्मेसन भएको छ। 21 करोड 67 लाखको ट्रान्जेक्सन, म्याक्डीबाट स्ट्रङ बाई, आरएसआई 58.63 र रिसेन्ट हाई अथवा मोमेन्टम स्ट्रङ आउनको लागि चाहिँ यसले रिसेन्ट हाईलाई ब्रेक गर्नु पर्यो। 5841 पहिलो टार्गेट रहनेछ तपाईँको 6050 र त्यसलाई बिट गर्दै माथि सस्टेन हुन्छ भने सेकेन्ड टार्गेट रहनेछ 6414देखि 6660 डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा पनि बुलिस मरबोजु क्यान्डल बनेको छ। म्याक्डीबाट बाई सिग्नल नै बनेको छ। आरएसआई 56.62, भोल्युम 22 करोड 76 लाख। क्यान्डल बुलिस मरबोजु बन्दै गर्दा माइक्रो फाइनेन्स इन्डेक्स पनि माथि नै जाने सम्भावना प्रबल। 5133 पहिलो टार्गेट। मोमेन्टम आउनको लागि 4971 ब्रेक गर्नु पर्यो र करेक्सन आउँछ भने स्टप लसको पोइन्ट चाहिँ 4791लाई लिन सक्नुहुन्छ। अर्को छ साइडवेज बसेको सब इन्डेक्स ट्रेडिङ इन्डेक्स। अब यो पनि बिस्तारै मुभ हुने सम्भावना प्रबल। आज 1 करोड 78 लाखको मात्रै भोल्युम रहेको छ र यो रिसेन्टली हिजो अस्ति जे भनेको थिएँ त्यही कुरो कपी छ। यसमा एसटिसी र बिबिसी दुइटै पर्फर्म गर्ने सम्भावना हाई। र आज ब्याङ्किङ सब इन्डेक्स राम्रो बढेसँगै केबिएल कुमारी ब्याङ्क पनि 4.06% बढेको छ, जुन चाहिँ 7 रुपियाँ 80 पैसा बढ्दै 199 रुपियाँ 80 पैसामा क्लोजिङ दिएको छ। आज भोल्युम रहेको छ 7,89,422 कित्ता। आरएसआई 73.28 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल बन्दै गर्दा कन्टिन्यू डाउन ट्रेन्डमा बसेको स्टक अब चाहिँ बल्ल सिग्नल दिन थाल्यो। बिस्तारै अब म माथि जान्छु है भनेर यसले इन्डिकेट चाहिँ गर्यो है। अब बिस्तारै तपाईँले माथि जान्छु भन्दै गर्दा भन्दा पनि अब फर्मेसन राम्रो बनेको खण्डमा चाहिँ अब त्यो पहिला कुरेको जस्तो लङ टाइम सायद कुर्नु नपर्ने हुनसक्छ, जुन यो मुभ अथवा यो जोनलाई चाहिँ आज ब्रेकआउट दिएर माथि क्यान्डल क्लोजिङ भएको छ र रिसेन्ट हाईलाई पनि सायद आज टच चाहिँ गरेको रहन्छ। लगभग लगभग त्यहीँ गएपछि करेक्सन आएको देखियो 205 रुपियाँ 40 पैसा र यसलाई बिट गरेर अब माथि सस्टेन हुँदै गर्दा केबिएलको पहिलो टार्गेट चाहिँ रहनेछ 223देखि 233 र अब करेक्सन आउँछ भने तपाईँले केबिएललाई बाइङ नै खोज्नु पऱ्यो है। अब इन्भेस्टमेन्ट गर्ने हिसाबले अथवा पोजिसन ट्रेड गर्ने हिसाबले एकदमै राम्रो देखिन्छ। मैले यो विकली टाइम फ्रेमको चार्ट लगाएँ। विकली टाइम फ्रेमबाट हेर्दै गर्दा चाहिँ तपाईँको यो कति हप्ता बस्यो भने लगभग 25 हप्ता बसेको छ। 25 हप्ता भनेको लगभग कति भयो, 6 महिना जति चाहिँ एकुमुलेसन भएको छ अथवा साइडवेज बसेको छ। अब यो बिस्तारै माथि नै जाने सम्भावना प्रबल। स्टप लस चाहिँ तपाईँले यो स्टक लिनुभयो भने 175 बिलो स्टप लस राख्दा हुन्छ। इनकेस डाउन हुन्छ भने पनि बिस्तारै रिएकुमुलेसन गर्न सक्नुहुन्छ। र पहिलो टार्गेट 223देखि 233 भने सेकेन्ड टार्गेट चाहिँ रहनेछ 270देखि 290 रुपियाँ। केबिएल चाहिँ राम्रो देखियो र आगामी दिनमा नेप्से पनि राम्रो देखिँदै गर्दा अब चाहिँ सम्हालेर ट्रेड गर्नुहोला। बजारको हल्लालाई भन्दा पनि तपाईँले आफ्नो एनालाइसिसलाई चाहिँ विशेष ध्यान दिनुहोला। मेरो भिडियोलाई चाहिँ रिफरेन्सको रूपमा बुझ्नुहोला भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।